गंगाले आफ्नो केही खर्चहरू बचाएर आज रिमा सेवा समाजमा हुनुभएका बुवा आमाहरूलाई भोजन सेवा अर्पण गराउँदै आफ्नो शुभ जन्मदिन मनाउँदैछिन्। गंगा लामालाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भगवानले रक्षा गरून्। हामी सबैको आशीर्वाद गंगाको शिरमा रहोस्। गंगा जस्तै बग्ने निश्चल भावले गरिएको यो सेवा सधैँ यस्तै गरी उत्तर उत्तर प्रगतिको कामना हुँदै अघि बढोस् भन्दै हामी सबै बुवा आमाको आशीर्वाद लागोस्। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Thank you. Thank you so much. ओ दाइ आराम हुनुहुन्छ? हजुरलाई के लगाइदिनु? के लगाइदिनु हजुरलाई? बोल्न आउँदैन हो? ल ल खाना अब खानु खानु। मिठो छ? मिठो छ? कस्तो छ हजुरलाई अहिले? ठिक छ? ओके, खानेकुराहरू ठिक छ नि? मिठो छ?
र आशीर्वादले अझै पनि गंगाको साथ सपोर्ट यो रिमा सेवा समाज भर्खर बामी सर्दै गरेको अवस्था छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्कार।
नमस्ते।
ल है, आज हाम्रो यहाँ प्यारी एकदमै धेरै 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 दिन दुखी असहायहरूको सेवामा तल्लीन हाम्रो गुड टिभीकै गंगा लामा मेरो चाहिँ प्यारी बहिनी हो, किनकि दिदी बहिनी मिलेर हामीले वर्षौँ अगाडिदेखि नै धेरै दिनदुखी असहायहरूको सेवा सडक सडक पेटीमा अलपत्र पर्नुभएका धेरै बुवा आमाहरूको उद्धार, कोरोनाको टाइममा सडकमा पुगेर धेरैजनालाई खुवाउने, भोका पेटहरू भर्ने हामीले कार्यक्रम धेरै गऱ्यौँ। र यस्तै गर्दै गर्दा जतिखेर पनि कोही कतै दाताहरू कहाँ गर्ने होला सेवा भन्दै कसैले सोध्नुभयो भने रिमा सेवा समाजमा यति धेरै बुवा आमाहरू हुन्छ, उहाँहरूलाई चाहिँ छाक टार्नको लागि, उहाँहरूको चाहिँ सेवा पुर्याउनको लागि रिमा दिदीलाई धेरै गाह्रो छ भनेर चाहिँ गंगा लामाले धेरै बुझिराखेको कारणले उहाँले यहाँ कहिले भाडा तिर्नको लागि दाता जुटाइदिने, कहिले खाना खुवाउनको निमित्त दाता जुटाइदिने, कहिले रासन पानीको लागि दाता जुटाइदिने गर्ने क्रममा गर्दै गर्दा आफू पनि स्वयं आफ्नो शुभ जन्मदिनको अवसरमा वर्षै पछि यसै गरी आफ्नो जन्मदिनको दिनमा एक छाक भने नि आफ्नो तर्फबाट बुवा आमाहरूलाई एक छाक खाना भने नि परोस् भनेर चाहिँ यसरी आउने क्रममा आज पनि आफ्नो शुभ जन्मदिनको यो शुभ कार्यमा गंगाले आफ्नो केही खर्चहरू बचाएर आज रिमा सेवा समाजमा हुनुभएका बुवा आमाहरूलाई भोजन सेवा अर्पण गराउँदै आफ्नो शुभ जन्मदिन मनाउँदैछिन्। गंगा लामालाई जन्मदिनको लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, भगवानले रक्षा गरून्। हामी सबैको आशीर्वाद गंगाको शिरमा रहोस्। गंगा जस्तै बग्ने निश्चल भावले गरिएको यो सेवा सधैँ यस्तै गरी उत्तर उत्तर प्रगतिको कामना हुँदै अघि बढोस् भन्दै हामी सबै बुवा आमाको आशीर्वाद लागोस्। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Thank you. Thank you so much.
ल जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई, एकदम आँटेका कुराहरू अझै पुरा होस्, भगवान्ले रक्षा गरून्।
Thank you so much. Thank you. Thank you so much. Thank you.
नारायण।
Thank you the. Okay. जहिले पनि मेरो उद्देश्य यही रहन्छ कि आफूले सकेको काहीँ जसरी हुन्छ जुन थ्रोबाट हुन्छ सहयोग गरौँ भनेर। र आज जन्मदिनमा पनि हुन त बुवा आमाहरू यहाँ प्लेट लिएर बसिराख्नु भएको छ, एकदम लेट भइसकिसकेको छ, त्यो पनि छोटोमा कुरा गरिहालेँ। बाहिर खर्च गर्नुभन्दा बरु त्यो खर्चले त उहाँहरूलाई एक छाक भए पनि उहाँहरूले खान पाउनुहुन्छ। त्यो मात्रै नभएर एकजना चेलीले यहाँनिर यति धेरै बुवा आमाहरूको होइन साना साना बच्चाहरूको रेस्पोन्सिबिलिटी लिएर बसिराख्दा उहाँलाई एक छाक भए पनि सहजीकरण हुन्छ र उहाँहरूले तातो खानेकुरा खान पाउनुहुन्छ भनेर मैले बाहिर गर्ने खर्च चाहिँ आज बुवा आमाहरूलाई एक छाक खाना खुवाउनको लागि लागेको छु। हुन त यसले उहाँको लागि केही हुँदैन र पनि यसरी नै सबैजना हातेमालो गर्यो भनेदेखि उहाँलाई सहजीकरण हुन्छ। किनभने यहाँ सरकारले डोनेसन दिएर अथवा कसैले कन्टिन्यू डोनेसन दिएर यहाँ चलेको छैन, सबै चलेको भनेको मुठी दान हो। कसैले सक्नेले जति जे ल्याएर दिनुहुन्छ दिनुहुन्छ। अहिले भर्खरै पनि एउटा रोटरी क्लबबाट ल्याएर उहाँहरूले खानेकुराहरू खादानाहरू दिइराख्नु भएको थियो। सो जसले जति सकिन्छ त्यति गर्ने हो। अनि मसँग जति जोडिनुहुन्छ उहाँहरूलाई पनि मैले उहाँ भएको ठाउँमै पठाइदिने गरेको छु। सो यसरी नै तपाईँहरू पनि हातेमालो गरिदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ बुवा आमाहरूलाई लेट भइसकिसकेको छ, अब हामी भोजन ग्रहण गराउँछौँ है।
एकदम हस्, धन्यवाद सबैजनालाई धन्यवाद।
ओके, हुन्छ। अब खानुपर्छ हस्।
यता फर्केर
अब खाना खानुपर्छ हस्। हुन्छ। यता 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 भोक लाग्यो, भोक लाग्यो हो, अब खाने नि त ल, सँगै बसेर खाना खाने हस्, हुन्छ। आमा नि त नमस्ते। के भयो यहाँ, भोक लाग्यो यहाँ? यहाँ यस्तो यस्तो भयो। कति वर्ष पुग्नुभयो हजुर? बोल्नु आउँदैन हो? ए बिचरा हेर,
दोलखामा क्यान्सर भएर कुहिएर
क्यान्सर भएको आमालाई? आमा नि त सबै कपाल पनि फुलेर सेतै भएछ।
सबलाई तक्कु बनाइदियो।
के गरे? के यहाँ के यसो के छ यहाँ? छ यहाँ छैन? यो कपाल काट्दे? उसले आमाको यस्तो कपाल काटिदिने हो त? ए यसो यसो गरेर काटे बिचरा।
कसले काट्दियो? कसले काट्दियो? यसले हो? होइन, हिजो दिदीले काटिदिनु भएको, दिदीलाई
रिमाले काटेको? यता हेर्नु, यता हेर्नु न, यसो यसो गरेर काटे, यसो यसो गरेर काटे,
हिजो दिदीले काटिदिनु भएको नि त। अनि
यसो यसो गरे तानेर। अमा नि त। ल अब त्यो कपाल यसो काट्नेलाई म यसरी हिर्काउँछु ल। ल आमा नि त मेरो आमा कपाल काटिदिएर अब नकाट्नु भनिदिन्छु ल, हुन्छ? ठिक छ, हस्, ओके।
बरु थपिदिउँला अहिले, अरू तरकारीहरू पनि छ।
ल ओके, यति यति हालौँ है। ओके, झोल पनि हो ल खानु।
दिँदान भने है आफैले।
रस पनि राखिदिउँ, ए पुग्छ? मिठो छ, मिठो छ आमा कि छैन?
उही छ उहाँसँग नि।
के राखिदिनु हजुरलाई अरू?
मासु खानुहुन्न तपाईँले? मासु खानुहुन्न? कस्तो छ हजुरलाई अहिले? ठिक छ? ओके, खानेकुराहरू ठिक छ नि? मिठो छ? आज मेरो जन्मदिन, त्यही भएर यहाँ खाना खुवाउनु आएको। ओके, तपाईँलाई यहाँ राम्रो छ नि होइन?
राम्रै छ।
राम्रो छ है। ओके,
अब अगाडि पछाडि कोही छैन जस्तो राम्रै छ।
त्यही त, मिठो छ। के हालिदिनु तपाईँलाई? मासु? यहाँ दिदी, यहाँ पनि लगाइदिनु, यता पनि ल्याइदिनु त थप खाना। हजुरलाई के लगाइदिनु? के लगाइदिनु हजुरलाई? बोल्नु आउँदैन हो? ल ल, खाना अब खानु खानु। मिठो छ? मिठो छ? के भन्यो म त केही बुझिनँ। ल ल, खाना ल्याइदिनु त सिस्टर। मिठो छ बुवा? ठिक छ? ओके, ल खानुहोस् है। कस्तो छ बुवा खाना?
ठिक छ।
आमा बुवालाई नेल पोलिस लगाइदिएर कसले लगाइदिएको यस्तो
ए हजुर, के दिने?
है? ल खाना अलिक थपाउँ। ल खाना यहाँ पनि हालिदिनु, सबैतिर खाना हालिदिनु त। हजुरलाई के राखिदिउँ?
खायो।
के राखिदिउँ हजुरलाई?
सबै थोक भयो।
भयो भन्नु है, के राखिदिउँ? मिठो छ बुवा खाना? ठिक छ? के राखिदिनु हजुरलाई?
उहाँको नम्बर दिन्छु, हजुरले
ओके हस्, ल मिठो छ? मिठो छ। के लगाइदिने? के राखिदिउँ? ओ दाइ आराम हुनुहुन्छ? कति हालिदिनु भयो? भयो, पुग्यो? पुग्यो खाना पुग्यो? ओके, फाइनली हामीले बुवा आमालाई खाना खुवाइसकिसकेका छौँ। अब देखिराख्नु भएको छ उहाँले यति धेरै बुवा आमाहरूलाई चाहिँ संरक्षण दिएर होइन लालन पालन गरिराख्नु भएको छ। सो रिमासिस केही भन्नुहुन्छ अन्तिममा?
त्यही हो, अब सबैजनालाई रिमा सेवा समाज भनेर चिन्नुहुने सम्पूर्ण हाम्रा भगवान रूपी मनहरूलाई पनि म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले आजको दिनसम्म धेरै ठाउँबाट चिनेर माया गरेर चाहिँ हामीलाई एउटा साथ सपोर्टहरू बेला बेलामा गरिरहनु भएको छ। त्यस्तै गरी हाम्रो गङ्गालाई आज जन्मदिनको अवसरमा यसरी सधैँ उहाँले सकेको आफूले सकेको साथ सहयोग आफू मार्फत भए पनि अरूलाई जुटाएर भए पनि गरिरहेको यस सेवामा आज पनि यसरी आफ्नो जन्मदिन मनाउन यहाँ आएकोमा हामी धेरै खुसी व्यक्त त अघि नै गरिसकेको छु मैले, र आशीर्वाद पनि दिइसकेको छु। र आशीर्वादले अझै पनि गङ्गाको साथ सपोर्ट यो रिमा सेवा समाज भर्खर बामी सर्दै गरेको अवस्था छ, किनकि यस रिमा सेवा समाज परिवारको लागि एउटा बासको व्यवस्था साँच्चै नै धेरै दयनीय अवस्थामा भइरहेको धेरैले देखिरहनु भएको छ। किनकि बर्खायाममा पानी चुहिने छानो र जाडोमा चाहिँ उहाँहरूलाई चाहिँ राख्नलाई एकदम कठिन यो चिसो साँगुरो ठाउँ धेरै गाह्रो भएको कारणले गर्दाखेरि उहाँहरूको बासको राम्रो व्यवस्था गराउनको निमित्त जग्गाको पहल गरेर जग्गा चाहिँ अब करिब करिब भइसकेको र अब बास बनाउनको निमित्त हामी अघि बढ्नुपर्ने अवस्था छ। त्यसले गर्दा सबैजनाले रिमा सेवा समाजमा हुनुभएका बुबा आमाहरूको बासको व्यवस्थाको निमित्त सबैले आफआफ्नो तर्फबाट एक एकवटा इट्टा, धेरैको आशा एउटैबाट गर्नुहुन्न, हामीले एकले थुके सुक्छ हजारले थुके बग्छ भने चाहिँ हजुरहरू सबैजनाले यो भिडियो हेरेर यति कुरा बुझ्नुहोस् कि अब छिट्टै नै रिमा सेवा समाजले एउटा आफ्नै भूमिमा चाहिँ एउटा बासको व्यवस्था गर्ने प्रयत्न गर्नलाई एउटा खुड्किलो पार गरिसकेको छ। त्यो भनेको मेन चाहिँ जग्गा नभई काहीँ कतैबाट कसैले पनि सपोर्ट नगर्ने भएको कारणले जग्गा हामीले अस्ति लिइसकेका छौँ। अब छिट्टै भवन बनाउन हामी लाग्नेछौँ। त्यसमा तपाईँहरू सबैले एक एकवटा इट्टा भन्ने पनि थप्ने एउटा साथ सहयोग सबैले दिनुहोला भन्ने म विनम्र अनुरोधका साथ सबैलाई यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र हाम्रो गङ्गालाई पनि मैले अघि नै रिक्वेस्ट गरिसकेको छु, यति धेरै त गर्दै आयो, साथ दिँदै आयो, अब त एउटा बास भनेको त यो हामी नरहे पनि त्यो रिमा सेवा समाज रहिरहोस् भन्ने तरिकाले चालेको यो कदममा अब झन् साथ दिने बेला आएको छ। यसमा चाहिँ तिमीले सपोर्ट गरिदिनु है भनेको छु र सम्पूर्णलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
पक्कै पनि।
धन्यवाद।
हस्, thank you so much. तपाईँको यो सेवा कार्यमा सहयोगी हातहरू जोडिराख्नु भएको छ र अझै जोडिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
Thank you.
र कसैलाई सहयोग गर्न मन छ भने प्लिज डाइरेक्ट उहाँलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, साथै हाम्रो थ्रोबाट गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुन्छ। फोन नम्बर भनिदिनु।
रिमा सेवा समाज सर्च गरेर फेसबुकमा हेर्नुभयो भने नि देख्नुहुनेछ। रिमा सापकोटा साईराम पनि हानेर हेर्न सक्नुहुनेछ। र हाम्रो फोन नम्बर चाहिँ 9845 50 58 98, 9845505898 चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले अब सार्ने भनेको पनि यो 7मा छ, बुढा नीलकण्ठ 7मा छ भने अब हामी जाने भनेको चाहिँ बुढा नीलकण्ठ 8मा परेको छ, त्यहाँ हामीले बनाउने छौँ है भवन। यो कुरा पनि हामीहरू जानकारी गराउन चाहन्छौँ यही भिडियो मार्फत।
हस् हस्, thank you so much.
धन्यवाद, thank you.
हस्, thank you.